यत्रो वर्षपछि आफ्नो छोरीलाई त्यो पर्दामा हेर्दाखेरिको त्यो मुमेन्ट चाहिँ कस्तो
त्यो त भन्नै पर्दैन एकदम।
ए नरहेछ मम्मी, नरहेछ बस,
त्यही भने
मलाई त अब के भन्नै पर्दैन झन्, त्यही भएर यस्तो।
बोल्नै सक्छ छैन भन्दै।
आफ्नो छोरीको त्यो पाटो होइन, एउटा आमा भएर त्यो छोरीको पाटो हेर्दाखेरि, किनकि एकदम धेरै दर्शकलाई रुवाउनु भएको छ क्या विपना दिदीले, अनि त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ आमा?
ए त्यो त अब भन्नै पर्दैन, सासै फेर्न सकिँदैन, एकदम मुटु फुटेर आउँछ कि।
धेरै बेर उभिन गाह्रो, सन्चो छैन मम्मीलाई। बस फिल्म दुई तिनचोटि हेरिसकेँ मैले पब्लिकसँग बसेर होइन। अब आज मम्मी आएको भएर अलिकति धेरै इमोसनल भएको। एक्चुली म I'm also mother होइन, म पनि आमा हो। त्यो भएको हुनाले अलिकति खुसीको आँसु भन्दा पनि हुन्छ। अब एउटा आमा र बच्चाप्रतिको हुन्छ। फेरि मेरो सानो मम्मी पनि आइसकेछ,
दर्शकहरूले यस्तो फिल्म के बनाएको
मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। तपाईँले सर्च गर्नुहुन्छ भने जसले मलाई फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, किनभने 100% कोही पर्फेक्ट हुँदैन होइन, सबैमा कमी कमजोरी हुन्छ, त्यो कसै अरूबाट परिचालितहरू हुनुहुन्छ। र उहाँको वाल हेर्ने हो भने, उहाँको सबै चिज बायोग्राफी हेर्ने हो भने उहाँले पहिल्यैदेखि यो चलचित्रलाई पेलिराख्नु भएको छ। सिनेमाको हिरो हरिहर अधिकारी मेरो श्रीमानलाई पहिल्यैदेखि पेलिराख्नु भएको छ, जसले बोलिराख्नु भएको छ।
थोरै होइन धेरै नै भावुक भएको थिएँ। मम्मा रोइरहेको थियो क्या भित्र गएँ म होइन। अनि गएर भिडियो बनाउँछु, मेरो फ्यामिलीहरू हेर्न आएको के रहेछ भनेर हेर्दाखेरि मम्मी त कस्तो घुक्क घुक्क गरेर रोइरहेको रहेछ क्या। अनि त्यो टाढैबाट हेर्दाखेरि कस्तो त्यो भिडियो बनाउनै सकिनँ म।
फाइट प्याटर्न त्यस्तो गर्नुहुन्छ भने कसैले सोचेकै थिएनन् होला, त्यति राम्रो गर्नुभयो र बधाई छ, शुभकामना छ। फिल्म कमर्सियल्ली एकदम राम्रो छ। जस्तो कुनै इन्डियन फिल्ममा त्यो अरबौँ लगानी गरेको फिल्ममा, करोडौँ लगानी गरेको फिल्ममा जुन क्वालिटी छ त्यही क्वालिटी यो फिल्ममा छ।
यत्रो यस्तो एक्सन पनि गर्नुहुन्छ तपाईँ? वाह, डर लाग्यो यार, अलि टाढै बस्नु क्या।
सबै कुरा छ क्या त्यो फिल्ममा, लाइक कमेडी पनि छ, एक्सन पनि छ, रुवाउने खालको पनि छ पार्ट हुन्छ नि, सबै कुरा एकैचोटि राम्ररी राखेर मिक्स गरेर बनाएको छ यो फिल्म।
मेरो चाहिँ छ।
अनि बोयफ्रेन्डलाई ल्याएर फिल्म हेराउने होइन?
अनि उहाँ हुनुहुन्न नि त नेपाल।
ए हो, के भन्नुहुन्छ त उहाँलाई?
I miss you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अहिले हामीले देख्न सकिन्छ विपना दिदी यो इमोसनल मुमेन्ट छ, आमा पनि एकदम इमोसनल हुनुभएको छ। आमा कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो नानी, राम्रो त है एकदम। लास्टमा चाहिँ नि जे होस् टाढा छिन् छोरी, अनिखेरि त्यहाँबाट रुन मन लागिहाल्छ नि होइन। अरू सबै वरिपरि छन्, उनी टाढा छिन्, अब यत्रो वर्षपछि खुसी नि लाग्यो।
यत्रो वर्षपछि आफ्नो छोरीलाई त्यो पर्दामा हेर्दाखेरिको त्यो मुमेन्ट चाहिँ कस्तो
त्यो त भन्नै पर्दैन एकदम।
ए नरहेछ मम्मी, नरहेछ बस,
त्यही भने यो त खुसीको मुमेन्ट छ। दर्शकहरूले यति धेरै मन पराउनु भएको छ कि, यति धेरै मन पराउनु भएको छ कि विपना दिदीलाई यत्रो वर्षपछि हेर्न पाउँदाखेरि एकदमै धेरै खुसी हुनुहुन्छ दर्शकहरू।
त्यही भएर पनि अब खुसीको आँसु पनि होइन, सबैजना दर्शकहरूले मन पराइदिनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, त्यही खुसी लागेको छ।
हजुरलाई पर्सनल्ली चाहिँ कस्तो लाग्यो त?
मलाई त अब के भन्नै पर्दैन झन्, त्यही भएर यस्तो।
बोल्नै सक्छ छैन भन्दै।
आफ्नो छोरीको त्यो पाटो होइन, एउटा आमा भएर त्यो छोरीको पाटो हेर्दाखेरि, किनकि एकदम धेरै दर्शकलाई रुवाउनु भएको छ क्या विपना दिदीले, अनि त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ आमा?
ए त्यो त अब भन्नै पर्दैन, सासै फेर्न सकिँदैन, एकदम मुटु फुटेर आउँछ कि।
धेरै बेर उभिन गाह्रो, सन्चो छैन मम्मीलाई। बस बस कर लाली।
कस्तो लागिरहेछ विपना दी? हजुरसँग धेरै मुमेन्ट्सहरू हामीले हेरिसक्यौँ होइन, आज आमाले फिल्म हेरेर यसरी आउँदाखेरि यो मुमेन्ट्स चाहिँ कस्तो लागिरहेछ? थोरै अब I know emotional हुनुहुन्छ होइन, त्यही पनि
फिल्म दुई तिनचोटि हेरिसकेँ मैले पब्लिकसँग बसेर होइन। अब आज मम्मी आएको भएर अलिकति धेरै इमोसनल भएको। एक्चुली म I'm also mother होइन, म पनि आमा हो। त्यो भएको हुनाले अलिकति खुसीको आँसु भन्दा पनि हुन्छ। अब एउटा आमा र बच्चाप्रतिको हुन्छ। फेरि मेरो सानो मम्मी पनि आइसकेको छ, मम्मी दुइटै मम्मी पनि आइसकेको छ। अनि पुरा फ्यामिली आज आउँदाखेरि मलाई एकदमै इमोसनल भएँ। बाबुको याद आयो धेरै,
यता हजुर सानो मम्मी
हजुर हजुर, मलाई पनि एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो।
रोएर रोएर हेराएको छ
अनि त्यही सँगसँगमै छोराको याद आयो, एकदम रुनु मन लाग्यो।
छोराहरूको याद आयो भनेर।
एकदमै राम्रो छ, सबैले हेरिदिनुहोस्, एकदमै राम्रो छ फिल्म, एकदमै नम्बर वान। अहिलेसम्म यस्तो फिल्मभन्दा यो पनि हुन्छ, एकदमै हिट होस्। हजुर, एकदमै राम्रो।
आमा नरुनु, यो त खुसीको माहौल हो, हाँस्नुपर्छ होइन त आमा?
अब आफ्नो पनि त।
लभ स्टोरी देखाउनु पऱ्यो भने चाहिँ भल्गर शब्दहरू प्रयोग गर्ने, छाडा शब्दहरू प्रयोग गर्ने जुन संस्कार थियो नि नेपाली फिल्म इन्डस्ट्रीको, यो फिल्मले नयाँ सन्देश के दिएछ भने संस्कारमै बसेर पनि आफ्नो प्रेम प्रस्तुत गर्न सकिन्छ, प्रेमलाई चाहिँ आफ्नो कला संस्कृति सभ्यतासँग जोड्न सकिन्छ र मतलब संस्कारका घरानाहरू, आश्रमका परिवारभित्रका मान्छेहरूको प्रेमलाई पनि यसले मजाले उचालेको छ। र जुन क्वालिटीमा फिल्म बनेको छ त्यो हामीले इन्डियन फिल्महरू हेरेर कति मनोरञ्जनको लागि अरबौँ पैसा नेपालको विदेश पठाइसकेका छौँ, ती फिल्महरू बराबर यसले मनोरञ्जन दिन्छ। हामीले जुन विदेशी फिल्महरू हेरेर जति मनोरञ्जन लिएका छौँ त्यत्तिकै मनोरञ्जन लिन्छौँ। व्यावसायिक हिसाबले एकदम कमर्सियल मुभी बनिएको छ, सबै नेपाली जनताले हेरेर मनोरञ्जन लिनुभयो भन्छ।
अब हजुरलाई पनि हरिहरजीलाई पर्दामा हेरेर म पनि कम ब्याक गरौँ भन्ने लागेछ कि छैन?
अब मेरो अर्कै लाइफस्टाइल सुरु भइसक्यो, अब म 45 पुगिसकेँ, अब बुढाबुढीको रोल खेल्ने कुरो भएन, त्यही भएर मलाई योगदानै ठिक छ। पहिले जति खेल्यो खेल्यो, अब उहाँहरूको पालो हो। जे होस् धार्मिक क्षेत्रबाट एउटा युवा ज्योतिष आएर नेपाल फिल्म इन्डस्ट्रीमा फेरि स्पेस बनाउनु भयो र कसैले पनि उहाँलाई साह्रै झुर गर्नुभयो, नराम्रो गर्नुभयो भन्न सक्दैन। फाइट प्याटर्न त्यस्तो गर्नुहुन्छ भने कसैले सोचेकै थिएनन् होला, त्यति राम्रो गर्नुभयो र बधाई छ, शुभकामना छ। फिल्म कमर्सियल्ली एकदम राम्रो छ, मनोरञ्जन फुल मनोरञ्जन छ। सक्यो फिल्म बनेपछि फेरि सुरु हुन्छ कथाहरू होइन, त्यही भएर त्यस्ता राम्रो राम्रो कुराहरू प्रयोग गरिरहेको छ। क्वालिटी पनि बेस्ट छ, किनभने हामीले जुन स्रोत साधनमा नेपाली फिल्म बनाउँछौँ नि, तर जस्तो कुनै इन्डियन फिल्ममा त्यो अरबौँ लगानी गरेको फिल्ममा, करोडौँ लगानी गरेको फिल्ममा जुन क्वालिटी छ त्यही क्वालिटी यो फिल्ममा छ। भनेपछि त्योभन्दा के चाहियो? त्यहाँमाथि अब उनीहरू अहिले साउथ र के अरे यता बलिउडको पनि मिक्स गरेर फिल्म बनाइरहेछन् नि, भने हामीले नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूले अन्तर्राष्ट्रिय फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग मिक्स गरेर फिल्म बनाउन थाल्यौँ भनेपछि त यो एक किसिमको छलाङ हो नि त, नेपालको फिल्म इन्डस्ट्रीको लागि छलाङ हो नि। नेताजीलाई हाम्रो नवल नेपाल भन्ने एकजना निर्देशक हुनुहुन्थ्यो, उहाँले मलाई त्यतिखेरै त्यो श्रीमान भन्ने फिल्ममा चाहिँ हजुरलाई थाहा छ कि छैन, श्रीमान भन्ने फिल्ममा चाहिँ निता ढुङ्गाना राख्नुपर्ने भन्नुहुन्थ्यो नवल नेपालले त्यतिखेर। अनि त्यतिखेर मैले अब वो निता ढुङ्गाना चिने पनि थिएन होइन, पछि खेल्न पाइएन, तर उहाँले जुन एक्टिङ खतरा गर्नुहुन्छ भनेर नवल नेपालले भन्नुहुन्थ्यो, त्यस्तो खतरा एक्टिङ गर्नुहुँदो रहेछ। मैले आज हेर्न पाएँ, उहाँको एक्टिङ बेस्ट छ, सम्भावना बोकेकै नारी हो। बरु उहाँले किन बढी फिल्म पाउनु भएको छैन त्यो चाहिँ फिल्म इन्डस्ट्रीलाई क्वेसन छ
अब त के अरे हरिहरजी हिरो भएपछि हजुर पनि भिलेन बनेर आउनु पर्यो कि दुईजना सँगै।
होइन। अब म आश्रममा बसेको योगी योगदान गर्ने मान्छे, अब भिलेनको रोल खेल्न मिलेन, मेरा भक्तहरूले मार्छन् फेरि होइन, मलाई मन पराउने मान्छेले मार्छन्, त्यही भएर म योगै ठिक छ। यसै गरी उहाँहरूलाई बेला बेलामा प्रोत्साहन दिन्छौँ।
अब श्रीमान टूमा आउनुहोस् न त।
श्रीमान टु त्यो निर्माण पक्ष हाम्रो कल्याण घिमिरे कहाँ हुनुहुन्छ सुन्नु भएको छैन, उहाँले बनाउनु पऱ्यो होइन। अब बनाउँदा नि अब बुढाबुढीको रोल के खेल्नु, त्यही भएर त्यता त्यति सम्भावना छैन। मेरो योगदानै ठिक छ।
निताजीलाई धेरै धेरै बधाई छ, शुभकामना। हरिहरजी ल बधाई छ। यत्रो यस्तो एक्सन पनि गर्नुहुन्छ तपाईँ? वाह, डर लाग्यो यार, अहिले टाढै बस्छु क्या। नमस्ते सबैलाई। ह्रस्व दीर्घ हेरियो, एकदमै राम्रो लाग्यो। सब चिज छ ह्रस्व दीर्घमा, लभ स्टोरी छ, अलिअलि ट्रेजेडी छ, एउटा राम्रो प्रेम कथा छ जहाँ चाहिँ एउटा सुन्दर तरिकाले खिचिएको छ, एक्सन छ, रोमान्स, ड्रामा सबै चिज छ। Full commercial package love story ह्रस्व दीर्घ।
त्यो हरिहर दाईको ठाउँमा आफूलाई कतिको इमेजिन गरिराख्नु भएको थियो? आज एउटा कलाकार हिरो भएको हिसाबले।
यस्तो हुन्छ जस्तै मैले आउँदाखेरि त्यहाँ मैले आफूलाई हेर्दिनँ नि त, मैले आफूलाई हेर्ने भए हरिहरजीलाई किन हक गर्थेँ होला अहिले होइन।
उहाँ चाहिँ म हरिहरजीको अब योभन्दा अगाडिको चलचित्र चाहिँ हेरेको थिइनँ मैले चाहिँ अनेस्टली। अब अहिले हेर्दाखेरि चाहिँ उहाँलाई नै हेरेको, जस्तै उहाँ जसरी उहाँको दुईजना पेयरिङ हरिहरजी र निताजी हुनुहुन्छ, उहाँहरूको ठाउँमा अरू राखेको सुहाउँदैन पनि होइन, जति उहाँहरू सुहाउनु भएको छ अरू कोही पनि सुहाउँदैन। रसदीर्घको चाहिँ मेन कुरा चाहिँ छुटाउनु नहुने, यो चलचित्रमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ हाम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई अहिलेको समयमा हेर्दाखेरि चाहिँ उहाँको अभिनय हेर्दाखेरि साँच्चीकै एक किसिमको गुजबम चाहिँ आउँछ। विपना थापा दिदीलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको अभिनय त्यत्तिकै बुलन्द छ। त्यो देख्दाखेरि एकदम खुसी पनि लाग्यो। एक किसिम त्यस्तो चिजले चाहिँ एक बरु चाहिँ अलि इन्सपायर गर्छ, अलि इन्करेज चाहिँ गर्छ, किनभने अभिनयको जुन भूत हुन्छ, जुन जुनुन हुन्छ, त्यो कहिल्यै मर्दैन भन्ने जस्तो चाहिँ फिल हुन्छ क्या विपना दिदीहरूलाई हेर्दाखेरि। र अर्को कुरा चाहिँ यसको प्लस पोइन्ट चाहिँ हाम्रो नेपाली फिल्महरू चाहिँ जुन चाहिँ बलिउडहरू हेरेर चाहिँ अझै थोरै थोरै इन्सपायरहरू चाहिँ भएको हुन्छ, किनकि स्ट्रक्चर हाम्रो एउटै छ, हलिउडसँग त्यति मिल्दैन, किनकि धेरै डान्सहरू गीतहरू त्योहरू फिल्महरूमा हलिउडहरूमा राखिएको हुँदैन। स्ट्रक्चर बलिउड र नेपालीको सेम हुन्छ नि त। यस्तो बेला हामी एउटा अलग भाषामा चाहिँ बलिउड आर्टिस्टहरूलाई हेरिराखेको बेला, हाम्रो युट्युबमा ठुलो पर्दामा हेरिराखेको बेला नेपाली चलचित्रमा जोडिएर त्यसरी विदेशी जुन चाहिँ आर्टिस्टहरू बलिउड आर्टिस्टहरू आउनुभएको छ, त्यसमा हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि हाम्रो नेपाली चलचित्र क्षेत्र यसरी नै फैलिने हो, यसरी नै डिस्ट्रिब्युट हुने हो नेसनल्ली इन्टरनेसनल्ली सबै ठाउँ। अनि उहाँहरूले नेपाली चलचित्रले जुन चासो दिएर अभिनय गरेर हाम्रो नेपाली दर्शकलाई एक ठाउँमा जोड्नु भयो, त्यो एकदमै प्लस पोइन्ट छ। दर्शकहरूले यो चिजलाई साथ दिनुपर्छ र दिनु पनि हुन्छ, हामीले पछिल्लो समय देखेकै छौँ। Thank you.
एकदमै राम्रो छ, सोचे भन्दा पनि धेरै राम्रो। हजुर, लभ स्टोरी राम्रो छ।
त्यस्तै लभ स्टोरी आफ्नो पनि भइदियो भने?
त्यस्तै भइदियो भने म त त्यस्तो नहोस् भन्न चाहन्छु, त्यही हो।
नेपाली संस्कृति अनुसारको चाहिँ एउटा लभ स्टोरी छ एकातिर, एकातिर हिन्दू धर्म हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना खाले।
एक्टिङ चाहिँ सबैभन्दा राम्रो, इन्डियन कलाकारलाई पनि मात खुवाउने एक्टिङ चाहिँ उहाँको छ।
राम्रो लाग्यो एकदमै, सबैजनाले हेरिदिनु होला। नेपाली चलचित्रमा चाहिँ रातो क्रान्ति छाएको छ। निता सिस्टरले खेलेको रोल चाहिँ निकै दमदार छ, उहाँहरू सबै कलाकारको राम्रो छ। त्यसमा पुरानो नेपाली कलाकारहरूलाई समेटेको पनि छ।
जुन साउथ इन्डियन मुभीको भिलेन्सहरूलाई नेपाली चाहिँ चलचित्रमा उहाँले चाहिँ एकै ठाउँमा राख्ने प्रयास गर्नुभयो। It was very difficult होइन, तर यो पोसिबल रहेछ भन्ने कुरा पनि हुन्छ। हामीले चाहिँ नेपाली चलचित्रलाई माया गर्नुपर्छ र धेरै राम्रो एक्टिङ छ म निताजीको, म उहाँलाई।
फिल्म एकदमै राम्रो छ होइन। फिल्मको कथावस्तुको हिसाबमा एउटा गाईको संरक्षण छ, साधुहरूको कुरा छ, धर्मको संरक्षणको कुरा छ, यी सबै कुरालाई समेटेर बनाएको फिल्म छ। एकतारी सबैजना आएर हेर्ने, धर्मको माया गर्ने, संस्कृतिको माया गर्ने, गाईको माया गर्ने, ती सबै मान्छेहरू चाहिँ आउन जरुरी छ भन्ने म चाहन्छु।
एकदमै राम्रो छ।
के मन पर्यो?
सबै लाइक I mean सबै राम्रो छ।
धेरै राम्रो, धेरै राम्रो। पारिवारिक सबैजना सँगै बसेर हेर्न मिल्ने र हामीलाई कुनै पनि अड नलाग्ने, परिवार बा आमा सबैसित मिलेर धेरै खुसी। र अर्को जुन देशलाई दिन खोजेको छ, जुन हाम्रा युवाहरूलाई दिन खोजेको छ, या आध्यात्मिक चिन्तन भएको व्यक्तिलाई दिन खोजेको छ, बेस्ट।
मन पर्यो रे उहाँलाई, स्पेसल्ली हिरो मन पर्यो रे।
ठिकै छ, एकदम ठिक छ, राम्रो लाग्यो। यो अहिलेको परिस्थितिमा संस्कार संस्कृति परम्परासँग र यो परिवार र प्रेम के रहेछ, कतिको भूमिका, प्रेमप्रति पनि परिवारले पनि कस्तो भूमिका खेल्न पर्दो रहेछ भन्ने कुरा बुझ्यो एउटा कुरा त। अनि बिस्तारै बिस्तारै जाँदा यो वियोगान्त हो कि त्यसैमा गएर टुङ्गिन्छ कि भन्ने लागेको थियो, अन्तिममा गएर संयोगान्तमा गएर टुङ्गियो। यो पनि एउटा सकारात्मक पक्ष हो र बुझ्नको लागि सबैलाई एकचोटि यो हेर्नुहोस् है, हेर्न पर्छ भन्ने सन्देश दिँदै तपाईँको एकदम सफलताको शुभकामना टक्राउँछु। हस् त।
फिल्म एकदमै राम्रो छ। फिल्म यस्तो लाइक सबै कुरा छ क्या त्यो फिल्ममा, लाइक कमेडी पनि छ, एक्सन पनि छ, रुवाउने खालको पनि छ पार्ट हुन्छ नि, सबै कुरा एकैचोटि राम्ररी राखेर मिक्स गरेर बनाएको छ यो फिल्म। अनि मेरो लाइक फेभरेट पार्ट चाहिँ त्यो जब हुन्छ नि लाइक त्यो हिरो मऱ्यो अनि आमालाई थाहा पाएपछि त्यो आमालाई हुन्छ नि लाइक आफ्नो छोरा बितेको त्यो थाहा पाएपछि हुन्छ नि त्यो हुन्छ नि फिलिङ, त्यो हेर्न पाएको, त्यो एकचोटि स्क्रिनमा हेरेको त्यो मलाई एकदमै राम्रो लाग्यो। अनि त्यो एक्टरेसले पनि एकदमै राम्रो त्यो रोल खेल्नुभयो। अनि त्यो सबै हेरेर मलाई एकदमै राम्रो भयो, टच भयो त्यो मुभी।
रुनु चाहिँ भयो कि भएन?
म कन्ट्रोल गरिरहेको थिएँ, मान्छेहरू वरिपरि थिएँ, कन्ट्रोल गरिरहेको थिएँ, तर लाइक मनभित्र पनि एकदमै लाइक रोइरहेको थिएँ कि भित्रभित्र त्यो थाहा आमाले रोएको देखेर चाहिँ पनि मलाई पनि रुने खाल जस्तो भयो।
चिच्याएर कि रोएर?
रोएर पनि चिच्याएर पनि मिलनमा
रमाइलो पनि छ अनि रोमान्टिक मुभी पनि छ, एकदम स्याड मुभी पनि छ, एकदम बेस्ट छ।
त्यो लभ स्टोरी होइन, त्यो लभ स्टोरी चाहिँ आफ्नो पनि त्यस्तै खालको लभ स्टोरी भइदियो।
मेरो चाहिँ छ।
अनि बोयफ्रेन्डलाई ल्याएर फिल्म हेराउने होइन?
अनि उहाँ हुनुहुन्न नि त नेपाल।
ए हो, के भन्नुहुन्छ त उहाँलाई?
I miss you so much.
हजुरको चाहिँ के छ लभ स्टोरी?
उसको चाहिँ
सेम भनौँ अब।
सेम हो?
यस।
हजुरको पनि विदेश
नै फिल्ममा सेम जस्तो त्यस्तै।
के? अनि बोयफ्रेन्डलाई हेराउने होइन त फिल्म?
ल्याम्ला नि कुनै, अब उसको छुट्टी भएपछि अफिस गर्नुहुन्छ, छुट्टी भएपछि लिएर आउँछु।
Thank you.
फेरि पार्ट 2 पनि आउनु पर्यो है।
पार्ट 2 आउनु पर्यो?
आउनु पर्यो।
अनि त्यसपछि अरू दर्शकहरू कतिले त अब तपाईँहरू जस्तै यङ केटीहरूले चाहिँ कतिले चाहिँ फिल्म राम्रो छैन भन्दै कमेन्ट्स गरिरहनु भएको छ नि त।
होइन, मलाई चाहिँ एकदम
भन्दा पनि एकदम बेस्ट छ मुभी।
अनि त्यो त्यही त यङहरू हामी जस्तो केटीहरूले त के हेर्नु भनेर एक दुई ठाउँ कता कता कमेन्ट्सहरू देखिराखेको थियो नि त दर्शकहरूले, त्यो भन्दै हुनुहुन्थ्यो।
उहाँहरूले हेर्नु उहाँहरूले सोच्नु भएको भन्दा अलग छ मुभी, एकदम बेस्ट छ, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो।
त्यो हुन्छ नि हरे कृष्ण गोविन्द मुरारी, एकदम त्यो वाला भएर पनि एकदम बेस्ट लाग्यो मलाई चाहिँ, एकदम त्योमा चाहिँ एकदम विश्वास गर्ने मान्छे, एकदम बेस्ट लाग्यो।
राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई फिल्ममा?
फिल्मको स्टोरी पनि राम्रो छ, पार्ट 2 पनि आउँछ जस्तो लाग्छ है। स्टोरी राम्रो छ। अनि त्यसमाथि चाहिँ आफ्टर अ लङ टाइम हाम्रो विपना दिजूको कमब्याक मन पर्यो। उहाँको लास्ट जुन इमोसनल सिन छ एउटा, त्यो चाहिँ धेरै मन पर्यो। अलिकति इमोसनल, एउटा आमा भएपछि आमाको पार्टमा चाहिँ इमोसनल हुँदो रहेछ।
फिल्मको स्क्रिप्ट राम्रो छ, कलाकारहरूको मेहनत राम्रो छ, पार्ट 2 हेर्नुपर्छ।
रसो दीर्घले 2 दिनमा 2 करोडभन्दा माथि प्लस ग्रस गर्यो भनेर निर्मात्री पनि भएको हिसाबले के हो खास कुरा?
हजुर, हाम्रो चाहिँ डिस्ट्रिब्युटरबाट चाहिँ यही खबर आयो हामीलाई होइन, हाम्रो मेलमा पनि त्यही खबर आयो। अनि त्यसरी नै अहिले सेयर पनि गर्न भ्याएको छैन मैले त, भर्खरै मात्र थाहा पाएको मैले पनि।
खुसी मिलिरहेछ कि सन्तुष्टि चाहिँ हुनुहुन्छ कि नै?
100% सन्तुष्टि छु नि, किन छैन र होइन। अझै भोलिको दिन हेर्न बाँकी छ, पर्सिको दिन हेर्न बाँकी छ, तर अस्ति 2 दिन र आज 3 दिनको दर्शकको मायाले, साथले र बक्स अफिस कलेक्सनले चाहिँ खुसी नै दिलाएको छ।
कतै काहीँ दर्शकहरूको हामीले कमेन्ट्स देखिरहेछौँ होइन, त्यो कमेन्ट्सहरूलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ र के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो फिल्म के
मेरो दर्शकले त कहिले पनि त्यस्तो फिल्म बनाएको भन्नुहुन्न, भनेको पनि छैन। तपाईँले सर्च गर्नुहुन्छ भने जसले मलाई फिल्मलाई टार्गेट गरेर जसले मलाई नराम्रो भनिराख्नु भएको छ, कोही कोही दर्शकहरू हुनुहुन्छ जसले सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यो कुरालाई म मान्छु। किनभने 100% कोही पर्फेक्ट हुँदैन होइन, सबैमा कमी कमजोरी हुन्छ होला, मेरो चलचित्रमा पनि केही कमी कमजोरी होला, तर स्टार्टिङदेखि एन्डसम्म जसले हान्छ त्यो नियोजितै हुन्छ के, त्यसले त्यही इन्टेन्सनली नै यसको नराम्रै बनाऊँ नराम्रै गरौँ भन्ने हुन्छ। त्यो अनुसारको कमेन्ट मेरो दर्शकहरूले चाहिँ दिनुभएको छैन, त्यो कसै अरूबाट परिचालितहरू हुनुहुन्छ। र उहाँको वाल हेर्ने हो भने, उहाँको सबै चिज बायोग्राफी हेर्ने हो भने उहाँले पहिल्यैदेखि यो चलचित्रलाई पेलिराख्नु भएको छ होइन। हाम्रो चलचित्रलाई रिलिज भएर मात्र होइन, पर्सनली मलाई होइन, अब पर्सनली सिनेमाको हिरो हरिहर अधिकारी मेरो श्रीमानलाई पहिल्यैदेखि पेलिराख्नु भएको छ, जसले बोलिराख्नु भएको छ। त्यो भएर त्यो चिजलाई चाहिँ अब मैले चिन्ता लिन छोडेँ, सबै कुरा थाहा पाइसकेँ नि त, पहिला त के हो के हो भन्ने थियो, तर अहिले चाहिँ मेरो दर्शक होइन, मेरो दर्शक त यो हो जसले मलाई रात दिन सपोर्ट गरिराख्नु भएको छ, रात दिन म्यासेज गरिराख्नु भएको छ, रात दिन पोजिटिभ भाइब्सवाला मलाई फिल दिइराख्नु भएको छ।
अब त्यो सँगसँगै पेल्नेको कुरा साइडमा अहिले यहाँ दर्शकहरू कतिपय केटीहरूले भनिराख्नु भएको थियो मलाई त हिरो मन पर्यो भनेर लाइन लाग्न थालिसक्नु भयो त हरिहर दाईको पछाडि।
लाइन त के हो त?
यसमा चाहिँ खुसी लागिरहेछ कि?
मलाई खुसी लागिरहेछ, किनभने मेरो श्रीमान पछि त हिरो हो नि त होइन र, सिनेमाको हिरो, उहाँलाई पछि लाग्नु, केटी पछि लाग्नु, अनि केटीले मरिहत्ते गर्नु, सबै चिज गर्नु त मेरो लागि खुसीको कुरा हो एज अ मेकर।
ईर्ष्या चाहिँ त्यो मनमा कता काहीँ श्रीमती भएको हिसाबले चाहिँ ईर्ष्या चाहिँ छ कि छैन?
छैन, मेरो श्रीमानले पो हेर्नु भएन त, उहाँलाई त जतिले हेऱ्यो नि के फरक पर्यो र।
ओके विपना दी,
मेरो भाइको छोराले भनेको हजुर त भाइरल भइसक्यो नि, सबैलाई देखाएर क्यामेराको अगाडि हिँड्थ्यो न रे, अनि भाइरल हुन्छ रे, त्यो दिदी त भाइरल भइसक्यो रे।
ए हो,
म भाइरल भएन रे, सबै क्यामेरा त्यता छ, त्यता हिँड्छु न पुवान्टी भन्छ। ऊ हिरोइन चाहिँ भाइरल भयो रे, पुवान्टी चाहिँ भाइरल भएन।
आन्टी त झन् यति भाइरल यति भाइरल कि भगवान्, अहिले त टिकटक खोलौँ, ओ my God, 3 lakhs जनाले चाहिँ टिकटक बनाइसक्नु भएको रहेछ आमाको सङमा।
पुवान्टी क्यामेराहरू नाम हिँड्छु न, त्यो दिदीको सबै क्यामेरा गयो रे।
भनिसके पछाडि कति भाइरल होला र।
त्यही दर्शकहरूले आएर फिल्म अझ हेर्नुभयो भने त।
अनि हेर्दै आउँदै हुनुहुन्छ, अस्ति त लागेको छ, आउँदै हुनुहुन्छ दर्शकहरू।
म यहाँ इन्टरभ्यू दिनुपर्छ।
ओके विपना दी, थोरै अघि अलिकति इमोसनल माहौल भयो होइन, थोरै सेयर गर्नु पर्दाखेरि के भन्नुभयो मम्मीले स्पेसल्ली हजुरलाई पर्सनली?
कस्तो छ भने अब आमा भन्नेको शब्दै त्यस्तो छ है, त्यो आमा भन्ने शब्दलाई चाहिँ के हो भन्ने कुरा छोरी भनेर बुझ्या मात्र छ उसले, आमा भएर बुझ्न अझै बाँकी छ। छिट्टै उसलाई पनि म आमा भएर बुझ्ने कोसिस गर भन्छु। अर्को कुरा you understand what I'm saying, आमा बन्नु पर्यो भनेको के
त्यो त आमा भएर
म यस्तो हो दिदी, आमा भने मैले होइन मेरो आफ्नो बच्चालाई जन्म दिएको छैन होला, तर मेरो घरमा मैले यतिजना बच्चाहरू हुर्काएको छु कि पाल पोषण सबै चिज ममा त्यो अनुभव छ।
छैन, तर
मजाले आमाको दिदी भन्छन्, कसैले आन्टी भन्छन्, जे भन्छन्, तर आमाको फिल चाहिँ मलाई दिलाउनु भएको छ सानो सानो बच्चाहरूले।
आमा यो पार्टमा हेर्दाखेरि, आफूले फिल्म हेर्दाखेरि, अब हुन त आफैले फिल्म खेलिसके त्यो धेरै पटक हेरिसक्दाखेरि नि अहिले पनि त्यो आमाको पार्टवाला हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? इभन दर्शकहरू चाहिँ एकदमै धेरै
म जतिचोटि हेर्छु इमोसनल हुन्छु त्यो कुरामा, जतिचोटि हेर्छु क्या। अब गीत यसो टिकटक आयो भने पनि श्रिङ्ग हुन्छ जिउ होइन, फिल्ममा हेर्दाखेरि पनि। अहिले त झन् यो क्लिप्सहरू यस्तो भाइरल भइरहेछ टिकटकमा, फिल्मको सबै मुभी नै आउला जस्तो भइसक्यो। त्यो पनि दर्शकले फेरि कतिपय दर्शकले मन पराएर सेयर गरिराख्नु भएको छ, त्यसलाई पनि नेगेटिभली सोच्न मिलेन होइन। त्यो क्लिप्स हेर्ने बित्तिकै फिल हुन्छ कि श्रिङ्ग हुन्छ, कस्तो अर्कै फिल हुन्छ।
जस रमाइलो छ, खुसी हुनुहुन्छ,
एकदमै थोरै होइन, धेरै नै भावुक भएको थिएँ। मम्मा रोइरहेको थियो क्या, भित्र गएँ म होइन, अनि गएर भिडियो बनाउँछु, मेरो फ्यामिलीहरू हेर्न आएको के रहेछ भनेर हेर्दाखेरि मम्मी त कस्तो घुक्क घुक्क गरेर रोइरहेको रहेछ क्या। अनि त्यो टाढैबाट हेर्दाखेरि कस्तो त्यो भिडियो बनाउनै सकिनँ, म पछाडिपट्टि आएँ अहिले। अनि अब त्यो चिजले एउटा हुन्छ नि, I'm also mother है, म पनि आमा हो, त्यो भएको हुनाले त्यो टच भइहाल्छ। अनि म बाहिर आएर तपाईँहरूको क्यामेराभन्दा यतापट्टि आएर कस्तो गाह्रो भयो, एकदम रुन आयो त्यो मम्मीको भाव देखेर। र त्यहाँ हलमा हरेक मदर, हरेक मान्छे, अरू पनि बच्चाहरू पनि एउटा सानो फुच्ची त आँखा रातो रातो बोलेर भने पहिला सुरुमा त्यही फुच्चीले होइन उठेर नाचौँ कि भनेर एकदम डान्स गरेको छ।
कस्तो रोइरहेको
तपाईँहरू हुनुहुन्थ्यो नि त्यति बेला, पुरा गीत आयो हलमा, एक्लै बाहिर आएर नाच्यो क्या त्यो फुच्ची। अनि त्यही बच्चा पछि यस्तो रुँदाखेरि ओ my God, यो त सानो बेलाको निता हो कि जस्तो लाग्यो कि मलाई, कस्तो रोएको त्यो बच्चा है। अनि अब एउटा बच्चादेखि लिएर ठुलो के भयो भने मम्माको याद आयो भने होइन, सबैलाई टच भएको छ। काम गरेको जुन एक्जाम दिएको थियौँ हामीले, पढेर एक्जाम दिएको थियौँ, त्यो एक्जाममा अहिले पास मात्र नभएर हामी फर्स्ट पहिलो श्रेणीमा उत्तीर्ण भइराखेको छौँ, त्योभन्दा पनि पहिलो श्रेणी भनौँ होइन, त्यसमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
डिस्टिङसन हानिसक्नुभयो।
त्यसको लागि सम्पूर्ण हाम्रो यो भाव, हाम्रो यो फिल, हाम्रो यो कामलाई दर्शकमाझ पुर्याउने हजुरहरू सबैलाई र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यो इमोसनल कुरा अलिकति साइडमा लाउँदै रोमान्सको कुरा गरौँ न होइन। रोमान्स पनि यति धेरै मन पराउनु भएको छ। अब रोमान्स तपाईँहरू श्रीमान श्रीमतीमा रोमान्स नहुने कुरा पनि हुँदैन, रिलमा होस् चाहे रियलमा होस्।
उसमा रोमान्सको सोध्दै गर्नु मम्माहरू जान लाग्छ है, म गर्छु,
रोमान्स म सुन्दिनँ है क्या
म मेरो रोमान्स भइसकेछ। अब यता
होइन। अनि त्यो अब आफ्नै श्रीमानसँग त्यो रोमान्स गर्दाखेरि चाहिँ पहिलाको त्यो भर्खर भर्खर लभ पर्दाखेरिको मुमेन्ट्सहरू कतिको याद आएको थियो?
त्यो याद आउने थियो, त्यो दिमागमै भएको थिएन, किनभने एज अ प्रड्युसर पनि हो म होइन, आर्टिस्ट पनि हो, फेरि अगाडि हिरो पनि हुनुहुन्छ आफ्नै श्रीमान भनिसके पछाडि काममा मात्र कन्सन्ट्रेट भयो। तर यति सजिलो हो कि मेरै श्रीमान हो भने जस्तो कतिपय ठाउँमा चाहिँ त्यो एकदमै नेचुरल फिल आउँथ्यो क्या, उहाँले हेर्दा हाँस्दा, मैले हेर्दा हाँस्दा, अन्त रोमान्स त के त्यस्तो त एकदम जेन्युन रोमान्स छ नि त फिल्ममा होइन।
एकअर्कालाई न त्यसरी त्यो अब अर्कै खालको रोमान्स छ भनिसके पछाडि दर्शकले कतिपय दर्शकले हेरिसकेपछि थाहा पाउनुहुन्छ। अनि आफ्नै मान्छे भएर कतिपय ठाउँमा सजिलो पनि भयो, कतिपय ठाउँमा तर यो टाइपको भनेर सोच्ने चाहिँ टाइमै भएन क्या। एज
होइन, कुनै कुनै सिन काम गरिराख्दाखेरि हामी त अर्कै संसारमा छौँ कि क्या हो जस्तो चाहिँ लाग्यो कि लागेन?
यो फिल्मै अर्कै संसार हो। यो कुनै पनि जीवनमा मान्छेको रियल के अरे त्यो म्याच हुँदैन कि, तपाईँको लाइफमा नि हुँदैन, कसैको लाइफमा नि हुँदैन। यो इमेजिनेसनवाला स्टोरी हो यो एउटा होइन, जुन लभको एउटा फ्लो छ नि। भनिसके पछाडि तपाईँले के सोध्नु भएको थियो मैले बिर्सेँ।
होइन, त्यो हामी यो संसारमा जुन अहिले त्यही त निता र हरिहरको संसारबाट हामी हरि र नारायणीको संसार हाम्रो छुट्टै संसार भयो भन्ने चाहिँ त्यो फिल भएको थियो कि थिएन?
सुटिङमा चाहिँ थिएन, तर अहिले फिल्म हेर्दाखेरि चाहिँ त्यो छुट्टै संसार लाग्छ। सुटिङमा चाहिँ थिएन, त्यो फिल भएको थिएन। अहिले फिल्म हेर्दाखेरि चाहिँ कहाँको राजकुमार हो, कहाँको राजकुमारी हो, कस्तो खालको लभ हो होइन, मिठो आनन्द चाहिँ फिल आउँछ। हजुर,
Okay, thank you so much. केही छ अरूको question? Thank you so much र शुभकामना। यति धेरै माया, यति धेरै
सोध्दैन, सोध्नु छैन अरू, यिनी मात्रै।
होइन, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट पाइराख्नु भएको छ दर्शकहरूको होइन, योभन्दा खुसी के नै हुन्छ र अझ बढी साथ, अझ बढी सफलता मिलोस्, शुभकामना छ सम्पूर्ण टिमलाई।
Thank you so much, धन्यवाद धन्यवाद धन्यवाद।